नेपालका किसानले सर्वाधिक भोगेको समस्या उन्नत नस्लका पशु अभाव हो। यहाँ शुद्ध नस्लका पशु पाउन हम्मे पर्छ। कृत्रिम गर्भधारणका लागि वीर्य सिमेन अभाव पनि भइरहन्छ। नेपालमा धेरै दुध उत्पादनका लागि उन्नत नस्ल खोज्ने चलन बढेको छ। दुध उत्पादन बढाउनका लागि विदेशबाट नस्लका गाई नेपाल ल्याइएको छ। हेफर इन्टरनेसनल नेपालको पहलमा नेपाल सरकारको स्वीकृतिमा हेफर कोरियाबाट 100% शुद्ध नस्लका गाई नेपाल ल्याएर कमलामाई नगरपालिका सिन्धुलीका किसानलाई वितरण गरेको छ। दक्षिण कोरियाबाट दुई पटक गरेर होलिस्टिन फ्रिजरका 6वटा बाछा र 57वटा कोरेली गाई गरी 63वटा कोरेली गाई र बहर नेपाल ल्याएर वितरण गरिएको। हेफरका अनुसार अझै होलिस्टिन फ्रिजरका 22वटा कोरेली गाई आउन बाँकी रहेको बताएको छ। हेफर इन्टरनेसनल नेपालका भेटनरी डाक्टर भोला श्रेष्ठले दक्षिण कोरियाबाट ल्याएका 100% शुद्ध नस्लका गाई नस्ल सुधारको लागि ल्याएको बताए। नस्ल सुधारका लागि विदेशबाट गाई ल्याउँदैमा स्थानीय प्रजातिका गाई लोप नहुने बताउँछन्। उनले नेपाली गाई पालक किसानहरूलाई उन्नत नस्लको बहरबाट सिमेन उत्पादन गरेर जन्मिने बच्चाहरू राम्रो हुन्छ भन्ने अपेक्षासहित काम गरिने बताए।
अब यसको संरक्षण, स्थानीय गाईहरूको संरक्षणहरू गर्ने काम चाहिँ नै विशेष गरेर यो जिम्मेवारी नेपाल कृषि अनुसन्धान परिषद पशुसेवा विभागको छ। त्योभन्दा भन्दै पनि अब हामीसँग भएको करिब 72-73 लाख गाईहरूमा यो उन्नत अथवा चाहिँ जुन अहिले हामीले होस्टिन ल्यायौँ, जर्सीहरू छ यहाँ, तिनीहरूको सङ्ख्या चाहिँ नै धेरै छैन, 15-20% भन्दा धेरै छैन। त्यो भएर चाहिँ यो सबै गाईहरू हाम्रो स्थानीय गाईहरू लोपोन्मुखै भन्न मिल्दैन। केही जातहरू छ, जस्तो चाहिँ नै अछामको चाहिँ अछामी गाईहरू भयो, मुस्ताङका लुलु गाईहरू, यिनीहरूको चाहिँ डिक्लाइनिङ, यसको पपुलेसन चाहिँ घटिरहेको छ होइन। संरक्षणको लागि यो ब्रिडिङ डिभिजन अहिले त नाम पनि चेन्ज भएको छ, अहिले चाहिँ National Animal Breeding and Genetic Research Centre भन्छ। उहाँहरूले र पशुसेवा विभागले पनि स्थानीय उसको चाहिँ अनुवांशिक स्रोतहरूको संरक्षणमा चाहिँ उहाँहरूले काम गरिरहेको छ। सँगसँगै अब हामीलाई त भनौँ न हामी पशुपालन गर्छौँ भनेदेखि
हेफर कोरियाबाट प्राप्त गाई पुस 7 गते नै कोरिया सरकारको तर्फबाट नेपाल सरकारलाई हस्तान्तरण गरी नेपाल सरकारले पुस 9 गते कमलामाई नगरपालिका सिन्धुलीलाई हस्तान्तरण गरी गाई सिन्धुली पुर्याएको छ। उत्पादनको हिसाबले कोरियाका टप परीक्षण भएका दुईवटा बहर पनि केही दिनपछि आउने हेफरले बताएको छ। नेपालमा पहिलो पटक शुद्ध नस्लका धेरै गाई आएको हेफरले बताएको छ। डाक्टर श्रेष्ठ कोरियन गाई पाल्नको लागि सिन्धुलीका किसानलाई समूहमा आबद्ध गरेर गाई वितरण गरिएको बताउँछन्। डाक्टर श्रेष्ठले हेफरले कोरियन गाईको हेरचाहको लागि सिन्धुलीमा दक्ष भेटनरी डाक्टर खटाउने बताए।
काम सुरु गर्न खोजेको करिब करिब दुई वर्षभन्दा पनि बढी भइसक्यो। अनि त्यही सिलसिलामा चाहिँ अब जेनेटिक मेटेरियल चाहिँ एकदमै राम्रो, अनि पाल्ने चाहिँ हामी त्यही परम्परागत नै गयौँ भनेदेखि यो अहिले हामीसँग भएको भन्दा पनि नराम्रो हुनसक्छ। त्यसले गर्दाखेरि सबभन्दा महत्त्वपूर्ण कुरा त उनीहरूको चाहिँ नि व्यवस्थापन राम्रो हुनुपऱ्यो। त्यो सिलसिलामा हामीले पटक पटक तालिमहरू पनि गरेका छौँ। ती किसानहरूलाई समूहमा चाहिँ आबद्ध गरेर बिस्तारै कोअपरेटिभ रूपमा जान्छन्, तर अहिले चाहिँ हामी 4-5वटा समूहमा काम गरिरहेका छौँ। उहाँहरूलाई चाहिँ नि उन्नत गाई पालन प्रविधिहरूको बारेमा, स्वच्छ दुध उत्पादन प्रविधिहरूको बारेमा, आहार व्यवस्थापनको बारेमा, कसरी चाहिँ सन्तुलित आहार खुवाउने, कसरी चाहिँ नि रोगहरू लाग्न नदिन के गर्ने, घाँसहरू उत्पादन, हिउँदे घाँस उत्पादन, बर्खे घाँस उत्पादनमा यिनीहरू हामीले तालिम दिएका छौँ।
गाईहरूलाई आवश्यक पर्ने शुद्ध नस्लको सिमेन वीर्य पनि कोरियाबाट नै प्राप्त भएको छ। यी गाईहरूको क्षमता 8 देखि 16,000 लिटर प्रतिबेध रहेको जानकारी प्राप्त भएको छ। अव्यवस्थित रूपमा विदेशी नस्ल भित्राएर नेपालमा प्रजनन गराउने नीति ल्याउँदा नेपाली स्थानीय नस्ल भने सङ्कटग्रस्त स्थितिमा पुगेका छन्। अब सरकारी नेतृत्वमा बसेकाहरूले पशुको उत्पादकत्व बढाउने योजना लागू गर्न आवश्यक छ। जबसम्म पशुको उत्पादकत्व बढाउने र किसानको लागत सम्बोधन हुँदैन तबसम्म नेपालमा दुध परनिर्भरता बढिरहन्छ। किसानलाई उन्नत गाई पाल्ने प्रविधि, स्वच्छ दुध उत्पादन प्रविधि र आहार व्यवस्थापनको बारेमा तालिम दिन आवश्यक छ। सरकारले दुग्ध क्षेत्रको बारेमा वास्तविक अवस्थाबारे राष्ट्रिय बहस गरेर अगाडि बढ्न जरुरी छ। ABC reporter Pranisha Katwal, Kathmandu.